प्रथमतः सबैलाई मेरो तर्फबाट सेवारो। म धेरै भूमिका बाँध्न चाहन्न। मेरो विषयवस्तु पनि सायद यहाँ सबैलाई रमाइलो लाग्ला, सबैलाई चासोको विषय पनि हुनसक्छ। यो किन चासोको विषय हुनसक्छ भने यहाँ हेर्नुहोस् त, विषय टपिक्स नै राजनीति र पहिचानको सवाल, अहिले पहिचानको आन्दोलन। अब राजनीतिको परिभाषा के हो त्यो तपाईँले मलाई दिनुहोस्, मैले तपाईँलाई दिने होइन। तपाईँ भन्नुहोला म राजनीतिमा केही वास्तै गर्दिनँ, मेरो राजनीतिसँग सम्बन्धै छैन, म मेरो पेसा व्यवसाय मात्रै गर्छु भन्नुहोला। तर दार्शनिकहरूले, विद्वानहरूले के भनिसक्नु भएको छ? तपाईँ राजनीति गर्नुहुन्न तर तपाईँमाथि राजनीति भइराखेको हुन्छ भने कोही राजनीतिबाट अछुतो हुँदैन। अब पहिचान भनेर हामीले केलाई चाहिँ आजभोलि पहिचान भन्दैछौँ त भनेर कोही कोही साथीहरूले सोध्नु पनि हुन्छ। हामीले अहिले भन्न खोजेको पहिचान भनेको चाहिँ हाम्रो यो भाषा, संस्कृति, सभ्यता र इतिहास अनि हाम्रो रीतिरिवाज, यसैलाई हामीले हाम्रो आज पहिचान भनेर हामी लडिराखेका छौँ। यही हाम्रो पहिचान हो। छोटकरीमा भन्ने भने हाम्रो जीवन पद्धति हाम्रो पहिचान हो। यो पहिचानको कारणले गर्दा निरन्तर रूपमा हामीले आफ्नो अस्तित्व बोध गरिराखेका हुन्छौँ। अब दोस्रो स्तरमा मैले भने राजनीतिको परिभाषा तपाईँ मलाई दिनुहोस्, मैले तपाईँलाई दिने होइन। राजनीतिको आफ्नो निश्चित परिभाषा छैन। हामीले विभिन्न डिक्सनेरीहरू हेऱ्यौँ, शब्दकोशहरू हेऱ्यौँ भने यहाँ थाहा पाउनुहुन्छ राजनीति भन्ने 2-2.5 हजार वर्षभन्दा अगाडि पोलिटिक्स, इङ्ग्लिसमा पोलिटिक्स भन्ने शब्द 2-2.5 हजार वर्षभन्दा अगाडिदेखि युज गरेको पाइन्छ। यो चाहिँ सबभन्दा ग्रिसको पोलिस भन्ने शब्दबाट आएको पोलिटिक्स हो। र यो जे भए पनि हेर्नुहोस् त, विभिन्न डिक्सनेरीहरूमा राजनीतिको आफ्नो आफ्नै किसिमको व्याख्या छ। नेपाली बृहत शब्दकोशले पनि राजनीतिको अर्थ शब्द लेख्न भ्याएको छ, तर आफ्नो आफ्नो किसिमले यो डिक्सनेरीहरूले आफ्नो आफ्नो किसिमले यसको परिभाषा गरेको भए पनि केही कुराहरू मिल्न आउँछ। त्यो हो राजनीति भनेको राज्य हुनु पर्यो, नीति हुनु पर्यो, संस्था हुनु पर्यो, सरकार हुनु पर्यो, पावर शक्ति हुनु पर्यो, त्यसलाई समाजलाई परिवर्तन गर्न सक्ने शक्ति हुनु पर्यो। भने तपाईँ राजनीतिबाट अछुतो हुँदो रहेछ। राजनीतिको एउटै परिभाषा नभए पनि राजनीतिमा केही कुराहरू त थाहा भयो नि। त्यो भनेको स्टेट भने राज्य हुनु पर्यो, सरकार हुनु पर्यो, जनता हुनु पर्यो, पावर शक्ति हुनु पर्यो, त्यसले समाजलाई परिवर्तन गर्न सक्ने हुनु पर्यो। मोटामोटी विभिन्न डिक्सनरी विभिन्न किसिमले परिभाषित गरे पनि राजनीतिको परिभाषा यही हो। यो त डिक्सनरी लेख्ने एउटा साझा किसिमको परिभाषा भयो, तर विभिन्न राजनीतिज्ञहरूले त झन् आफ्नो आफ्नै किसिमले राजनीतिको परिभाषा गरेका छन्, होइन? त्यसैले गर्दा राजनीतिको एउटै परिभाषा छैन भनेर मैले यहाँलाई भनेको, ल मैले तपाईँले राजनीतिको परिभाषा दिने हो कि तपाईँले चाहिँ मलाई राजनीतिको परिभाषा दिनुहोस्, प्रेजेन्टर त तर म हुँ भनेर मैले भनेको कारण के हो भने त विभिन्न राजनीतिकहरूले परिभाषा आफ्नो आफ्नै किसिमको परिभाषा होइन, होइन? यस्ता तपाईँ राजनीतिको सयौँ किसिमको परिभाषाहरू पाउन सकिन्छ। विभिन्न परिभाषाहरू आफ्नो आफ्नो किसिमको छ। कसैले सकारात्मक किसिमले राजनीतिलाई हेरेका छन् भने कसैले नकारात्मक किसिमले हेरेका छन्, होइन? यो त तपाईँ हामीले सयौँ यो गुगल सर्चमा जानुहोस्, होइन? आजको ज्ञानको जमानामा एक अर्का नलेज सेयरिङ गर्ने सबै कुरा हेर्न पर्ने जानुहोस्। राजनीतिको एउटा निश्चित परिभाषा छैन। मैले डिक्सनरीमा भएको केही परिभाषाहरू भनेँ। र हेर्नुहोस् त, राजनीति भनेको यो के रहेछ, यो नेपालमा चाहिँ यो धेरै लागु हुन्छ। यो अलिक मैले हाइलाइट गरेँ, जसमा तपाईँ रोयलिस्टमा राजावादी भन्नुहुन्छ, कोही कम्युनिस्ट अरे, कोही डेमोक्रेट्स अरे, कोही पपुलिस्ट, कोही स्वतन्त्र, कोही के भनिन्छ। तर आखिर उद्देश्य त के हो? दुइटै कुरामा भर पर्छ। राजनीतिको माध्यमबाट अरूलाई कन्ट्रोल गर्ने कि नगर्ने, बुझ्नुभयो? यो पोलिटिसियनले नै गरेको यो परिभाषा हो नि, होइन? मैले भने नि यसको परिभाषा त एरिस्टोटलहरूले जम्मा 2000 वर्षभन्दा अगाडि राजनीतिको परिभाषा आफ्नै किसिमले गरिसकेका थिए। मान्छेको राजनीति भने कस्तो कुरो रहेछ हामीले बुझ्ने कि नबुझ्ने, होइन? यो आजको एकदम गहन, अझ तपाईँले जस्तो युवा विद्यार्थी, भोलि युवा विद्यार्थी भनेको भोलिको कर्णधार भनेर हामीले सानैदेखि सुनिराखेको, तपाईँ हामीले बुझ्ने कि नबुझ्ने यो कुरो हो। अब मैले राजनीति भनिसकेपछि मैले राजनीति र हाम्रो पहिचानको सवाल थियो, होइन? अब पहिचान भनेको मैले भनिहालेँ, पहिचान भनेको हामीले जसको कारणले चाहिँ अविच्छिन्न रूपमा आफ्नो अस्तित्व बोध गरिरहन्छौँ भने त्यो चाहिँ हाम्रो पहिचान हो। यहाँ मान्छेहरूले झुक्क्याउँछ, ए पहिचान त फलानु पहिचान, भोलि अर्कै पहिचान, त्यस्तो किसिमको पहिचान हेरेको छुइनँ। म यहाँ तपाईँहरूको उभिएर म यहाँ डाक्टर यहाँ बिरामी जाँच्छु भन्ने पहिचानले म उभिएको छुइनँ। यहाँ म डाक्टर त हो, तर यो मेरो परिवर्तनशील पहिचान हो। भोलि के थाहा, म राजनीति गरौँला कि होइन, सांसद उठाउँला के गरौँला, होइन, त्यो अर्कै पहिचान हुन्छ। तर हामी त्यस्तो पहिचान गरे होइन। आज फलानु नाति छ, भोलि बाउ हुन्छ, पर्सि बाजे हुन्छ, त्यस्तो पहिचानको कुरा होइन। यो हामी झुक्किनै हुँदैन। तपाईँले झुक्क्याउन सक्छ पहिचान भने यस्तो, यो फलानु पहिचान, फलानु पहिचान, कोही पहाडे, कोही यस्तो होइन, अविच्छिन्न रूपमा जसले चाहिँ अस्तित्व बोध गराउँछ, बुझ्नुभयो नि, जो परिवर्तन हुँदैन, हामीले भने त्यही हो। त यसमा संस्कृति महत्त्वपूर्ण कुरो भइहाल्यो। अब संस्कृति हो, मैले भनिनँ अस्तित्व बोध गराउने आफ्नो आफ्नो संस्कृति छ, सबैको आफ्नो आफ्नो किसिमको एउटा चाहिँ रीतिरिवाज छ मान्छेको, संसारमा विविधता छ। यहीँबाट हेर्नु न कति विविधता छ। इजिप्टमा यसलाई चाहिँ symbol of luck of prosperity, यसलाई आँख भन्दो रहेछ। अब यो कसरी के भयो संस्कृतिविदले भन्ने हो, फेरि मैले भन्ने कुरो होइन। अब जस्तै यो याक्थुङहरूको यो भइहाल्यो, यो हिन्दूहरूको स्वस्तिक यस्तै यस्तै छ। चाइनिजहरूको फु, म चाइनिज भाषा पनि जान्ने हुनाले यो फु भन्छ, यो फु भनेको साइन अफ प्रस्पेरिटी नै हो। भने जस आफ्नो आफ्नो अस्तित्व छ नि। तपाईँले यो मान्छे जान्ने मान्छेले यो जान्दैन, यो के हो, what is that, यो बुट्टा हो कि क्या हो क्या होइन। फेरि यो जान्ने मान्छेले यो जान्दैन किन यस्तो घेरा बनायो के होला, छ नि आफ्नो आफ्नो अर्थ होइन, भने आफ्नो आफ्नो पहिचान हुँदो रहेछ नि, विविधता छ नि भन्ने कुरो त्यही हो। अब मैले भने राज्य राजनीतिबाट त कोही पनि अछुतो रहँदैन। देशमा राज्य हुन्छ, आजको जमानामा राज्य राज देश राज्य सत्ताको यो होइन कन्सेप्ट धारणा आइराखेको छ। अब हेर्नु त राज्य र सम्बन्धित समुदाय, देश नेपाल चाहिँ एक विविध जाति भाषा संस्कृतिले सम्पन्न देश हो भनेका छौँ। अब हेर्नुहोस् है, नेपालको राज्यको उपस्थिति र सम्बन्धित हामी आदिवासीहरूको उपस्थिति, आदिवासी जनजातिको उपस्थिति, मूलवासीहरूको उपस्थिति कस्तो छ ल हेर्नुहोस्। राज्यसँग के छ? राज्य सत्ता छ, स्रोत छ, साधन छ, सबै कुरा उसँग छ। तर देशका हामी यहाँका भूमि सन्ततिहरू के गर्छौँ? हाम्रो संस्कृतिमा नाचगान त पर्छ, यो संस्कृति पर्नै पनि पर्छ, तर के गर्छौँ हामी हाम्रो नाचगान मात्रै सधैँभरि प्रदर्शन गरिरहेका छौँ। ल हेर्नुहोस्, हेर्नु यो राज्यको उपस्थिति हेर्नु त, यो कुनै एउटा होली फागु पूर्णिमा हुनसक्छ, संविधान दिवसहरू हुन्छ, हेर्नु त राज्यले स्रोत साधन सबैको शक्ति प्रयोग गरेर उपस्थिति हुन्छ भने यहाँका भूमिपुत्रहरू भूमि सन्ततिहरू के गर्ने? नाच्ने आफ्नो होइन। अब हेर्नुहोस् ल, यो संविधान दिवस, यो मैले गुगल सर्चबाट रिट्रिभ गरेँ हो, यो संविधान दिवस मनाएको। ल हेर्नुहोस्, यो कुन समुदाय चिन्छौँ, यो कुन समुदाय हामी चिन्छौँ, यो कुन समुदाय चिन्छौँ। अब हेर्नुहोस् त, संविधान दिवसमा हाम्रो झाँकी, सांस्कृतिक झाँकीहरू टुँडिखेलमा निस्किन्छ। तर तपाईँलाई थाहा छ यो समुदायले संविधान लेख्नुमा कति ठुलो हात छ यो समुदायको? तपाईँसँग जवाब छ कति, यसले कत्रो ठुलो हात हो नेपालको संविधान सबभन्दा पछिल्लो 2072 लेख्नमा कत्रो भूमिका छ यसको, के छ भूमिका? यो समुदायको 2072 को संविधान लेख्न के छ भूमिका सोचेको छौँ कहिले? यो समुदायको के थियो भूमिका? तर संविधान दिवस मनाउने बेलामा त हाम्रो झाँकीहरू त प्रशस्त निस्किन्छ नि, होइन? भनेदेखि ल अब हेर्नुहोस् त, हामीले त विशेष गरेर तपाईँ युवा विद्यार्थीले अब आउने जेनेरेसनले यो कुरा सोच्ने कि नसोच्ने? तपाईँको राजनीतिक अधिकार, राज्य सत्ता र राजनीतिको चेतना बेगर राज्यमा तपाईँको पहुँच नभइकन मनोरञ्जनात्मक सांस्कृतिक झाँकीहरूको औचित्य के? ल भन्नुहोस् त, के तपाईँ हाम्रो संस्कृति हाम्रो पहिचानहरू चाहिँ सधैँभरि त्यहाँ टुँडिखेलमा गएर नाच्ने गाउने मात्रै हो? यो अब सोच्नुपर्ने बेला भइसक्यो। राजनीतिक पार्टीहरूले के गर्छ? हो म तिमीहरूको के अरे चासोक तङ्ना पनि बनाइदिन्छु, फलानु चाड पनि बनाइदिन्छु भनेर। हेर्नु, यो एउटा समाचार हामी एउटा प्रतिनिधिमूलक समाचार बन्छ। एउटा थारू समुदायको एउटा थारू संस्कृति कला र संस्कृति मनाउने हेर्नु त यहाँ के भएको छ, यो मैले स्रोत पनि देखिहाल्नु हो। तिन पार्टीले तिन ठाउँबाट मनाइदिएछ, किन उसलाई भोट त तान्नु छ। यो हाम्रो अहिले देशको यथार्थ स्थिति हो। त्यस्तै अब यहाँ हाम्रो यो चासोक तङ्नाम पनि बनाइदिएर चार पाँचवटा पार्टीले मनाइदियो होला होइन, किन भोट त तान्नै छ। अब मैले गुगल सर्च गर्ने के छ त आखिर राजनीति र संस्कृतिको सम्बन्ध कस्तो हुँदो रहेछ त, के हो त यो, कस्तो रहेछ त? कुनै किन यहाँ कुनै जाति संस्कृति उसको सभ्यता होइन, उसको संस्कृति बाहुल्य छ, तर कसै कसैको बाहुल्य छैन होइन। हेर्नु त गुगल सर्च गर्नुहोस् त, त्यहाँ धेरै विद्वानहरूले अध्येताहरूले त्यहाँ छलफल गर्छन् कि गुगल त्यहाँ यो फोरमतिर। अनि फोरममा हेर्नुहोस् त, संस्कृतिलाई पनि राजनीतिले निर्देशन गर्दछ। यसको अर्थ जुन सभ्यता जुन संस्कृतिको राजनीतिमा बाहुल्य छ, प्रभुत्व छ, उसले संस्कृति कतातिर लाने, देशको संस्कृति कता लाने, कस्तो बनाउने भने उसले निर्धारण गर्छ। हामी नेपालमा प्रश्न देखाएको छौँ नि, हो कि होइन? अनि यहाँ धेरै कानुनविदहरू हुनुहुन्छ। कानुन पनि कसरी बनाइन्छ? जुन संस्कृति, जुन सभ्यता, जुन इतिहासको बाहुल्य छ उसको आधारमा कानुन बनाइन्छ। यहाँ मित्रहरूले भनिरहन्छ नेपालको कानुन पनि मनुस्मृतिमा आधारित छ भनेर भनिन्छ। लु यहाँ हाम्रो लिम्बू संस्कृति सभ्यता अनुसारको कानुन बनाओस् त, किन हामीलाई के बनाउँदा के चाहिन्थ्यो, के को छाला चाहिन्थ्यो हामीलाई थाहा छ, तर तपाईँ त्यो पाउनुहुन्न, किन त्यो तपाईँको संस्कृति तपाईँको वर्चस्वतामा छैन, प्रभुत्वमा यो देशमा छैन, होइन? मैले भनिहालेँ। अनि अर्कोको यो म्याप हेर्नुहोस् त, देशको यो राजनैतिक नक्सा हेर्नुहोस् त। यो राजनैतिक नक्सामा नेपाल स्वीकारिएको छ बहुजाति बहुभाषा बहुसंस्कृति, यहाँ कोही पनि मेजोरिटी नभएको सबै माइनोरिटीहरूको देश हो। सबैभन्दा ठुलो खस समुदाय उसको 16% छ भनेर भनिन्छ। यो 2021 को लेटेस्ट सेन्ससले पनि त्यही भनेको छ। तर अब देशको राजनीतिक चित्र हेर्नुहोस् त, सबभन्दा ठुलो जनसङ्ख्या भएको त आदिवासी जनजाति नै हो। नेपालकै डेटालाई नै हेर्ने हो भने, यहाँको सेन्ससलाई हेर्ने हो भने त्यसपछि खस, आर्य, ठकुरी, सन्यासी, मधेसी, दलित अनि धार्मिक अल्पसङ्ख्यक पनि आउँछ। तर यहाँ हेर्नुहोस्, जम्मा नेपालमा 7वटा सङ्घीय प्रदेशहरू, राजनीतिक 7वटा सङ्घीय प्रदेशहरू छ। यो 7वटा सङ्घीय प्रदेशमा यो मधेसको यहाँ एउटा मधेसको एउटा पहिचान झल्केको बाहेक ल हेर्नुहोस् त, यहाँ अरू यो अरू 6वटा नाममा यहाँको आदिवासी जनजाति संस्कृतिको आफ्नो सभ्यता संस्कृति र मौलिक भाषाको आधारमा कुन चाहिँ प्रदेशको नाम छ? छ? किन छैन? यो अब कुराको छ होइन, किन राजनीतिमा पहुँच पुगेन? छैन, सजिलो जवाफ। अब हामीले सोच्ने बेला यही हाल्यो। यो चाहिँ मैले आदिवासीहरूको बिचमा छलफल, बौद्धिक बहसमा छलफल गरेर लेख्न चाहिँ आदिवासी मूलवासी के जनजाति लेखेँ, तर हाम्रो याक्थुङहरू पनि यही भित्रको पर्ने, हामीले सोच्ने यही हो, बुझ्नुभयो नि? अब के हामी खानपान नाचगानमा मात्रै रमाउन सक्ने हौँ त वेशभूषा लाएर, होइन? के हामीले राजनीति नबुझेकै हो त? अब के हाम्रो पहिचान, हामीले राजनीति संस्कृति र पहिचान बिचको सम्बन्ध नबुझेको हो त, होइन? अनि के हामी नेपाली आदिवासी जनता राजनीतिमा प्रशस्तै हाम्रो उपस्थिति छ नि त, होइन? शहीद हुनुभएको छ, बलिदानी छ हाम्रो, तर खै त हाम्रो पहिचान, यहाँ मौलिक पहिचान खै त्यसरी गराइरहनुपर्छ। यो पनि म छोटोमा छोटो भनिदिन्छु के भने, यो चाहिँ समग्र यो मैले यो अस्ति हाम्रो यो बौद्धिक बहस समूह प्रस्तुत गरेको डेटा हो। यस छोटो उसको लागि हामी प्रदेश नम्बर 1 अहिले कोसी राखेर आन्दोलन चलिरहेछ। यसमा नेपालमा जम्मा 7वटा राजनीतिक पार्टी छ। यसको भन्नु खोजेको के भने हामी विभिन्न राजनीतिक संस्कृति हाम्रो एक भए पनि, सभ्यता एक भए पनि, इतिहास एक भए पनि विभिन्न पार्टीमा विवाद छौँ भन्ने मात्रै देखाउन खोजेको हो। अनि त्यो हामीले अझ निचोडमा के पुग्नु पऱ्यो, विश्लेषण के गर्न सक्नु पऱ्यो भने राजनीति र संस्कृतिको अब सम्बन्ध के हो त, यो चाहिँ बुझ्नु पऱ्यो भनेर विशेष गरेर यो अहिलेको यङ जेनेरेसन युवाहरू हुनुहुन्छ, तपाईँहरू अध्ययन गर्नुहुन्छ, धेरै विश्लेषण गर्नुहुन्छ। अब यस्तो किसिमको कुरा पनि आओस् न, किन सबै कुरो त मैले भनिसकेँ राजनीतिले निर्धारण गर्छ। तपाईँ मेरो मुन्दुममा यस्तो छ, मेरो मुन्दुमको पहिचान यो भनेर के भयो? तपाईँको राजनीतिमा पहुँच छैन, त्यो मुन्दुमको पनि केही त्यहाँ लागू हुनेवाला छैन। मेरो रीतिरिवाज यो हो भनेर के भयो? त्यो तपाईँको रीतिरिवाज त्यहाँ राज्यको मूल चरित्रमा देखिनेवाला छैन। प्रदेश नम्बर 1 मा यी 7वटा पार्टीमा कुन पार्टीको कति कति गाउँपालिका प्रमुखहरू उपस्थित यो भने त्यही हो, यो यति मात्रै देखाउनु भयो। अब मैले यो चाहिँ त्यही यो अघिल्लो गाउँ यो स्थानीय निकायको निर्वाचनमा अब यसले मैले एक दुईवटा स्टाइलले के मात्रै जवाफ दिन खोजेको छ भने, मैले यत्रो राजनीति भनिराखेँ, हामीले राजनीतिमा चासो राख्नुपर्छ भनिराखेँ, तर हाम्रो लिम्बू याक्थुङ समुदाय राजनीतिमा हामी सहभागी छौँ कि छैनौँ भन्ने यो दुई चारवटा स्टाइलले हामीलाई जवाफ दिनेवाला छ। अनि म भन्छु, जम्मा हामी लिम्बू याक्थुङहरू चाहिँ जम्मा पालिका प्रमुख देशभरिमा 753 54वटा पालिकामा 29वटा पालिका प्रमुखहरू निर्वाचित हुनुभएको छ देश विभिन्न पार्टीबाट। अब यो भनेको चाहिँ त देशभरिको होइन, हाम्रो देशभरिको सेन्सस अनुसार लिम्बू याक्थुङ समुदायको जनसङ्ख्याको प्रतिशत 1.46 1.5 भन्नुहोस् न पर्सेन्ट होइन हो। अनि पालिका प्रमुखहरू चाहिँ जम्मा 753 54 पालिका प्रमुखमध्ये जम्मा 29वटा पालिका प्रमुख आयो। 29वटा पालिका प्रमुख भनेको जम्मा चाहिँ 3.85% पालिका प्रमुखहरू याक्थुङ लिम्बू समुदायबाट छन्। यसको अर्थ हाम्रो जनसङ्ख्याको अनुपातमा त झन्डै 2 गुणा 2.6 टाइम्स बढी पालिका प्रमुखहरू पाएका रहेछौँ नि हामी राजनीतिमा रहेछौँ नि, हामी राजनीतिमा छैनौँ भन्ने होइन, हामी सधैँ लाहुर मात्रै जाँदैछौँ, धान मात्रै नाचिराखेका त होइनौँ, हामी राजनीतिमा पनि छौँ। यसरी देखाएँ नि। तपाईँको जनसङ्ख्याको देशको अनुपात त 1.646 1.5% छ, तर तपाईँ पालिका प्रमुख जो स्थानीय सरकारमा चाहिँ तपाईँ 3.85% तपाईँले रिप्रेजेन्ट गरिराख्नु भएको छ भने तपाईँको आफ्नो जनसङ्ख्याको अनुपातभन्दा 2.6 टाइम बढी तपाईँ त्यहाँ पालिका प्रमुख हुनुहुन्छ भने राजनीतिमा त रहेछौँ। ल हेर्नुहोस्, अब अन्त पनि अब त्यो चाहिँ देशभरिको भयो। अब आफ्नो स्टेट वान, किन हामी हाम्रो मूल थलो, हामी यहाँको मूलवासी, यहाँको आदिवासी भन्छौँ नि त यो प्रदेश नम्बर 1 मा। त्यसैले प्रदेश नम्बर 1 मा नेपालको सेन्सस अनुसार हाम्रो जनसङ्ख्याको पर्सेन्टेज कति छ? यो रातोमा भएछ देखिएन, 8 ल जस 8 पोइन्ट समथिङ होइन, यहाँ रातो मैले देखिनँ सर, यस 8.6% छ होइन। अब यहाँनिर लोकल गभर्मेन्ट चिफ्स, मैले पालिका प्रमुखहरू मात्रै कुरा गरेको छु, वार्ड सदस्यहरू उपप्रमुखको कुरा गरेको छुइनँ। पालिका प्रमुखहरू पनि त्यहाँ जम्मा कति प्रदेश नम्बर कति पालिका छन्, जे होस् त्यो सङ्ख्या त्यो हेरौँला गुगलमा। जम्मा 21.16% पालिका प्रमुखहरू चाहिँ हाम्रो याक्थुङ समुदायबाट छ, यो स्टेट वानमा, बुझ्नुभयो? भने त्यो पनि हामी लगभग आफ्नो पपुलेसनको रेसियोभन्दा अनुपातभन्दा 2.4%, 2.5 गुणा बढिरहेछौँ नि त पालिका। यसको हामी राजनीतिमा त रहेछौँ नि त, राजनीतिमै नभएको होइन नि त। अब स्टेट एसेम्ब्लीमा हेर्नुहोस् त, यो स्टेट वान, यसको स्टेट एसेम्ब्लीमा नि हेर्नुहोस् त, हाम्रो जनसङ्ख्याको अनुपातभन्दा कमी छैनौँ, किन स्टेट एसेम्ब्लीमा पनि हामी 8.6% हाम्रो यहाँको प्रदेश नम्बर 1 मा हाम्रो पपुलेसनको उसो अनुपात हो भने हामी जम्मा चाहिँ 9.68% हाम्रो स्टेट एसेम्ब्लीमा जम्मा त्यति हामी चाहिँ ल मेकर्सहरू रहेछौँ नि त। यसको अर्थ हामी जनसङ्ख्याको अनुपातभन्दा कमी चाहिँ कुनै हालतमा छैन, बरु केही बढी नै छौँ हामी स्टेट एसेम्ब्लीमा पनि हामी ल मेकर्सहरू भने हामी राजनीतिमा त रहेछौँ नि त। हामी राजनीतिमै नभएर अरूले जथाभावी गरेको हो कि त होइन रहेछ नि त, होइन? यो चाहिँ मैले के देखेँ, यो इन्ट्रेस्टिङ होस् भने अर्को डेटा गरेको यहाँलाई। यो के भयो, के भयो? ल यो हेर्नुहोस् है, जम्मा नेपालको 3 करोड जनसङ्ख्यालाई जम्मा 753-54वटा पालिका प्रमुखहरू है, त्यो हिसाब गर्दाखेरि प्रत्येक 39,000 नेपालीमा, प्रत्येक 49,000 नेपालीमा को भागमा एउटा पालिका प्रमुख पर्छ। तर लिम्बू याक्थुङ समुदायहरू जम्मा 15,000 याक्थुङ समुदायमै एउटै पालिका प्रमुख परेको छ। भने अब राजनीतिमा त छौँ नि, राजनीतिमै नभएको त कहाँ हो र हामी? तर भएको चाहिँ के? यही चाहिँ म तपाईँहरू जवाफ पाइन्छै पाइँदैन यहाँ हामी म यहाँ के प्रेजेन्टेसन गर्न भएको चाहिँ के? राजनीतिमा त रहेछौँ नि। अब यो विश्लेषण गर्ने गर्ने तपाईँ विशेष गरेर यङ जेनेरेसन। अब हेर्नुहोस्, अब यति भनी हो त हामी त राजनीतिमा अब राजनीतिमै भाग नलिएको सधैँभरि कता अन्तमा त हिँड्यो त त्यो कुरा गर्नै थियो, तर राजनीति त भाग लिइरहेछ। अब हेर्नु त हामी यो कुरा सोच्दैन छैन, हामी राजनीतिकर्मीहरूले आफ्नो मौलिक पहिचानसँगै हाम्रो भाषा संस्कृति र इतिहासको बिचको सम्बन्ध बुझेको देखिन्छ त। हाम्रो राजनीतिकर्मीहरूले, हाम्रो जनप्रतिनिधिहरूले जसलाई हामीले भोट दिएर पठायौँ उहाँले बुझेको देखिन्छ त। कहिले हामीले छलफल गरेका छौँ राज्यमा हाम्रो मुन्दुम कहाँ छ, राज्यको मूल चरित्रमा मुन्दुम कहाँ छ, कहिले हामीले खोजेका छौँ? अनि यो चोतलुङ चोतलुङ कतिचोटि भन्यौँ हामी, चोतलुङ सुन्छौँ, जसले पनि चोतलुङ हाम्रो भन्छ। चोतलुङ भनेको के हो परिभाषित हुनु पऱ्यो नि। राज्यमा तपाईँको चोतलुङ के सम्बन्ध छ? राज्यमा तपाईँ माथि चोतलुङमा राज्य प्रमुख हुने चोतलुङ छ कि छैन तपाईँको, होइन? अनि हाम्रो राजनीतिक कर्मीहरूले, विशेष गरी याक्थुङ राजनीतिक कर्मीहरूले कहिले यो राष्ट्र, राष्ट्रवाद, राज्य, राज्य सत्ता र सार्वभौम सत्ता पनि कहिले गफ गरेको सुन्नुभएको छ, कहिले कुरा गर्नुभएको छ? मैले सुनेको छैन। म जहाँ पनि एउटा आदिवासी जनजातिहरू, मैले यहाँ लिम्बू याक्थुङहरू कुराहरूमा याक्थुङले यस्तो कुरा गर्नुभएको छैन राजनीतिक कर्मीले भनेको, तर आदिवासी जनजातिहरू कसैले कुरै गर्नुहुन्न, मूलवासीहरूले, भूमि सन्ततिहरूले। म जो अरू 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 समुदायको आदिवासी भूमि सन्तति मित्रहरूसँग म यही कुरा गर्छु। अब यो कुरा डिस्कसन गर्नुपर्छ, किनभने मैले भनिसकेँ हरेक कुरा त राजनीतिले निर्णय गर्छन्। तपाईँको भाषा अगाडि बढाउने, तपाईँको संस्कृतिलाई अगाडि बढाउने, तपाईँको मौलिक पहिचानलाई त्यो राज्यको चरित्रमा देखाउनको लागि तपाईँलाई राजनीति नै रहेछ नि त मेन। राजनीति र संस्कृति बिचमा अर्को यो गुगलमा खोज्नुहोस् त, राजनीति र संस्कृतिलाई बिच त सँगै राख्यो भने कुनले जित्छ भनेर भन्दा धेरै विद्वान अध्येताले भन्छ राजनीतिले जित्छ। त्यस्तै फेरि गुगलमा सर्च गर्नुहोस् त, मैले लेखेको भन्छ राजनीति र विज्ञान, होइन हामीले भन्यौँ नि विज्ञान, अब medical science, engineering science, pure science, राजनीति र विज्ञानलाई सँगै राख्नु त कुनले जित्छ भनेर भन्यो भने विद्वान अध्येताहरूले भन्नुहुन्छ राजनीतिले जित्छ। भने सबैको निर्णय गर्ने त राजनीति रहेछ नि त, बुझ्नुभयो नि? अब के इन्ट्रेस्टिङ स्टार्टहरू छ। अब हामीले मोडर्नाइजेसन, राजनीति गर्नु भने पावर चाहिन्छ होइन, इन्फ्लुएन्स चाहिन्छ। जसोसँग पावर छ इन्फ्लुएन्समा राजनीति त्यसै भए आकर्षण भएर जाने त। त्यसैले अहिले हामीलाई थाहा छ नि त विभिन्न पार्टीमा हामी किन आकर्षित छौँ, उसको पावर छ, इन्फ्लुएन्स छ, त्यहाँ गएर म केही पाउँछु कि भन्ने हाम्रो यो भौतिक शरीरले त्यो भन्छ, त्यसैले हाम्रो त्यो भएको हो। अब विश्लेषण हुनुपर्छ यस्ता कुराहरू। त्यसैले गर्दा हामी आधुनिकीकरणबाट बच्न पनि सक्दैनौँ, बुझ्नुभयो नि? भन्नु हामी सधैँभरि गुफा युगमा त बस्ने होइन, किन आधुनिकीकरण त हुनु पऱ्यो नि। तपाईँ अहिलेको यो मेडिकल साइन्सलाई नेग्लिजेन्स गर्न सक्नुहुन्छ, आफ्नो उपचार गर्न सक्नुहुन्न। तपाईँको कुनै कन्स्ट्रक्सन गर्दाखेरि आधुनिक यो इन्जिनियरिङ साइन्सलाई नेग्लेक्ट गर्न सक्नुहुन्न, यो सँगसँगै नै जान्छ होइन। कुनै शक्ति राष्ट्र हाम्रै छिमेकी चाइना, इन्डिया नै भनौँ न, युएसको त कुरै छोडिदियो, जापानहरू किन शक्तिशाली भए? तिनीहरूको कल्चर आइडेन्टिटीले मात्रै शक्तिशाली भएका होइन नि, तिनीहरू त साइन्स अँगाले त्यसैले शक्तिशाली भएका हुन्। तर उनीहरूले आफ्नो कल्चर बिर्सिया छैनन्, त्यो पनि ख्याल गर्नु। त्यसैले अब हामी मोडर्नाइजेसनमा जाने र हाम्रो प्राइमोर्डियल आइडियालाई आइडेन्टिटीलाई बचाउने सवालमा हेर्नुहोस् त, हाम्रो थुप्रै मोडल छन्। यो डायगोनल लाइन भन्छ क्यार, प्राइमोर्डियल आइडेन्टिटीलाई पनि बढाउँदै लाने, मोडर्नाइजेसन गर्दै जाने ओएमा, अर्थात् मोडर्नाइजेसन गर्दै नगर्ने, खालि आइडेन्टिटी मात्रै बढाउने, अर्थात् आफ्नो आइडेन्टिटी पुरै बिर्सिएर मोडर्नाइजेसन मात्रै गर्ने, आइडेन्टिटी जेसुकै होस् होइन। अर्थात् केही समय तपाईँको यो दुईटालाई सँगसँगै लाने, निश्चित बिन्दुमा पुगिसकेपछि मोडर्नाइजेसन बिर्सिएर आइडेन्टिटी मात्रै बनाउने, अर्थात् अहिले जति हामी मोडर्नाइज छ त्यसलाई सट्टै बिर्सिएर सबै कुरो चाहिँ आइडेन्टिटीमा फोकस गर्ने निश्चित समय, अनि निश्चित समय आइडेन्टिटी पुगेपछि होइन मोडर्नाइजेसन जाने, अर्थात् केही समय आइडेन्टिटी र मोडर्नाइजेसन सँगै लाने र त्यसपछि आफ्नो आइडेन्टिटी मात्र लाने। अर्थात् भएन भने तपाईँ अहिले आइडेन्टिटी मात्रै बनाउने अनि मोडर्नाइजेसन गर्ने होइन। यो पनि एउटा छलफलको विषय। अब हाम्रो वर्तमान राजनीतिक अवस्था र हाम्रो लिम्बू समुदायको अवस्था के छ, यो मेरो विश्लेषण हो। हेर्नुहोस् है, मैले भनिहालेँ नि, आफ्नो सभ्यता संस्कृति इतिहास हो, यो चाहिँ हाम्रो वर्तमान राज्यसँग सहवरण भनेको हामी वर्तमान राज्यमा हामी सहभागी छौँ नि विभिन्न पार्टीमा। हाम्रो स्थिति अब के छ त, यो मेरो विश्लेषण हो, तपाईँले सहमत हुनुहुन्छ हुनुहुन्न अथवा विचार के छ मलाई भन्नुभयो हुन्छ, बुझ्नुभयो नि। यो ओए लाइन भनेको चाहिँ तपाईँको सभ्यता संस्कृति इतिहास मात्रै बन्यो, राज्यसँग सहवरणै गरिएन, छोडिदियो, म त्यस्तो यस्तो पार्टी सार्टी मलाई केही चाहिएन, म मेरो सभ्यता संस्कृति इतिहास मात्रै बनाउँछु भन्यो यसले। अब यसले भन्यो होइन म राज्यमा पार्टीमा लाग्छु के लाग्छु, मलाई मेरो सभ्यता संस्कृति इतिहासको मतलबै छैन पहिचानको भनेर ओए ओबीमा लाग्यो। अर्थात् होइन ठिकै छ, पार्टीमा पनि लाग्दै गऱ्यो, जिगज्याग नि, फलानु पार्टीमा लाग्ने उसमा लाग्ने गर्दै गर्दै अस्तित्व र पहिचान पनि बनाउँदै लाने, राज्यसँग सहवरण राज्य पोलिटिकल पार्टीमा पनि हुँदै जाने अर्को लाइन। तर हाम्रो स्थिति यो तिनटै छैन नि। अहिले हाम्रो के छ स्थिति, हामी राज्यसँग सहवरण गरिरहेछौँ, विभिन्न पार्टीमा लागिराखेका छौँ होइन, तर आफ्नो सभ्यता संस्कृति र इतिहास त हामी मास्दै छौँ नि। ताप्लेजुङको त्यो मुकुमलुङमा के अरे त्यो केबल कार बनाउन पाइँदैन भने किन हामीले अनि सङ्घर्ष गर्नु पर्यो त? यही प्रदेश नम्बर 1 मा हाम्रो सभ्यता संस्कृति र इतिहास जनाइएर यो कोशी आर्य संस्कृति आर्य सभ्यतासँग जोडिएको नाम भयो भनेर किन सङ्घर्ष गर्नु परेछ त? किन हामी आफ्नो सबै कुरो त पार्टीसँग के अरे यो सहवरण गरेर कोअपरेसन गरेर पार्टी राजनीति लागेर आफ्नो सभ्यता संस्कृति त माइनस होइन हराउँदैछौँ। अब यो ग्राफ पनि एकदम इन्ट्रेस्टिङ छ। यसले अहिलेको वर्तमान हाम्रो यो प्रदेश नम्बर 1 यसलाई जसले सरकारले राज्यले कोशी नाम गरेपछि चलिरहेको आन्दोलन र हाम्रो वर्तमान स्थिति विशेष गरी लिम्बू याक्थुङहरू यसले राम्रो जनाउँछ। अब यो वर्तमान स्टेट होइन, अहिले हामी यही स्टेट 1 नै भनौँ न, राज्य सरकार, यो चाहिँ अब हाम्रो आइडेन्टिटी कन्फ्लिक्ट भइरहेछ नि त यहाँनिर। अब यही लिम्बू याक्थुङ अरू अरू सभ्यता किराँत सभ्यताहरूको आइडेन्टिटीलाई जनाउने कि त्यो अरू आर्य संस्कृति बिचको कन्फ्लिक्ट भइरहेछ होइन। अब यो ओए डायगोनल लाइन भन्छ। यो डायगोनल लाइन भनेको जब यो दुईवटा शक्तिको सन्तुलन हुन्छ नि, यो आन्दोलनको शक्ति र राज्यको शक्ति सन्तुलन भए सर यो लाइनमा यहाँ जान्छ। अब यो पी भनेको आर्बिट्ररी पोइन्ट हो, यो तपाईँको जहाँ जहाँ गएर पनि ब्रेक हुनसक्छ यो पोइन्ट। यो त मैले पिक्चरमा देखाएको, जहाँ पी पोइन्ट जहीँ पनि हुनसक्छ। अब के हुन्छ यहाँ हेर्नुहोस् है, जब यो आन्दोलन हामी यहाँ हाम्रो पहिचान सभ्यता संस्कृति र इतिहास र भूगोलको आधारमा नाम हुनुपर्छ भनेर जब हामी आन्दोलन गरिराखेको छौँ, जब हाम्रो आन्दोलनको शक्ति यहाँको सरकारको शक्ति जसले कोशी प्रदेश नामाङ्कन गर्यो त्यो सरकारको शक्तिभन्दा हाम्रो शक्ति कम भयो, यो डायगोनल लाइनमा तल पर्यो भने के हुन्छ, हामी कता जान्छौँ? सधैँभरि कोशी ट्र्याप, हामी कोशी ट्र्यापबाट त उम्किनै सक्दैनौँ नि। हेर्नु त, झन् B2 हुँदै B1 B2 B3 हुँदै यतातिर जान्छ। जब यहाँ आन्दोलनको शक्ति सरकारको शक्तिभन्दा कम भयो भने। अनि मैले भने नि यो आर्बिट्ररी पोइन्ट हो, यो पोइन्ट जहीँ पनि ब्रेक हुनसक्छ। जब तपाईँ आन्दोलन, जब मुभमेन्ट आइडेन्टिटी कन्फ्लिक्टको जब तपाईँको मुभमेन्टको पावर चाहिँ सरकारको भन्दा बढी हुन्छ, अनि हामी यो जोनमा पुग्छौँ। अनि तपाईँ यहाँ पहिचानसहितको नाम आउन सक्छ, किराँत लिम्बुवान भन्नुहोस्, लिम्बुवान किराँत भन्नुहोस्, अनि अरू स्वायत्त शेर्पालुङ कोचिला स्वायत्त उपस्वायत्त क्षेत्रहरू यहाँ आउँछ। भने यो हुनलाई के हुनुपर्छ त? यो आन्दोलनको शक्ति चाहिँ सरकारको शक्तिभन्दा त मजबुत हुनु पर्यो होइन? होइन, त्योभन्दा कमी सरकारको शक्तिभन्दा आन्दोलनको शक्ति कम हो भने के हुन्छ? अब आन्दोलनको शक्ति कसरी मजबुत हुँदै जान्छ त भन्दा मुभमेन्ट्स हो, आन्दोलन हो। अब आन्दोलन सशक्त किसिमले आन्दोलन हुनसक्छ। अर्को प्रोएक्टिभनेस हो होइन, खालि सरकारले जे गर्छ त्यसमा रिएक्टिभ मात्रै भइरह्यो, फलानु यस्तो गर्यो यस्तो गर्यो भन्दा त सधैँ रिएक्टिभ मात्रै भएर त त्यो भएन।
अनि हाम्रो यहाँको पोलिटिकल पावर, अब यो पोलिटिकल मैले भने नि आखिर सबै कुरा डिसाइड गर्ने पोलिटिक्सले, पोलिटिकल कस्तो हुन्छ। अहिले मैले भने विभिन्न पार्टीहरूमा विभाजित भए पनि एगोनिजम चाहिँ हुनु पर्यो। उद्देश्य चाहिँ यहाँको पहिचान सहितको चाहिँ नामाङ्कन हुनु पर्यो प्रदेश नम्बर 1 को वर्तमान कोशीको भनेर चाहिँ एगोनिजम पनि हुनसक्छ, पोलिटिकल पार्टीहरूको कोएलिसन पनि हुनसक्छ होइन। अब सरकारले के गर्छ, तपाईँ हाम्रो पावरलाई सधैँभरि यो पहिचान के अरे आन्दोलनको पावरलाई सधैँभरि कमजोर गर्न के के गर्छ, लिङ्गरिङ, ढिला सुस्ती गरिदिने। अब एक वर्षभन्दा बढी भइसक्यो होइन नेपाल यो प्रदेश नम्बर 1 पहिचानको आन्दोलन चलेको, लिङ्गरिङ भइरहेछ नि, किन तपाईँको पावर त त्योभन्दा तलै छ नि होइन, यो लाइनमा नै पुग्नु भएको छैन, लिङ्गरिङ गरिदिन्छ। अनि निगोसिएसन भनेर बोलाइन्छ, दुईचोटि त वार्ता भइसक्यो नि, के परिणाम आयो त वार्ताबाट होइन। अनि ललिपप्सहरू होइन, फलानालाई फलाना पद दिएपछि त त्यो त आन्दोलन दिन्छ, ललिपप्स हामीलाई थाहा छँदैछ, यो आदिवासी जनजातिले सबैले भोगेको कुरा हो ललिपप्स। अनि स्पाइटफुल टेबल टक्स होइन, टेबल टक गर्ने नियममा कसैले बोलाएर एकदमै स्पाइटफुल के कनिङ किसिमको टेबल टक्सहरूबाट पनि शक्ति क्षीण हुँदै जान्छ, आन्दोलनको शक्ति कम हुँदै जान्छ। अनि इलेक्सन्स है, इलेक्सनले पनि हाम्रो शक्ति क्षीण गर्छ भन्ने कुरो त अहिले यो इलामको के अरे उपनिर्वाचन भन्छ होइन, यहाँबाट पनि तपाईँ अलिअलि कस्तो सामाजिक सञ्जालमा त आइसक्यो नि। अब यहाँ सरकारले यहाँ तपाईँ सोच्नुहोस् त, यत्रो विद्यार्थी बुद्धिजीवीहरू अभियन्ताहरू हुनुहुन्छ, सरकारले अलिकति यो मुभमेन्टवालाहरूको म अहिले भनिरहेको छु है, हामी सोचिराखौँ, तपाईँ यत्रो विद्वान हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, सशक्त होइन इनर्जेटिक म्यान पावर यहाँ हुनुहुन्छ, यो प्रदेश नम्बर 1 को यो मुभमेन्टको शक्ति अलिकति बढेर सरकारले मिड टर्म इलेक्सन घोषणा गरिदियो भने के हुन्छ, यो अहिले सोचिराखौँ सबैले, मेरो अनुरोध बुझ्नु। अहिले एउटा इलामको एउटा इलेक्सनले त त्यहाँ कति कुरा हल्ला खल्ला ल्याइसकेको छ भने यहाँ प्रदेश नम्बर 1 मा नि यो तर यो फेरि यो क्षमता र शक्ति चाहिँ कोसँग छ त? मिड टर्म इलेक्सन घोषणा गर्ने क्षमता र शक्ति भनेको फेरि सरकारसँगै छ, बुझ्नुभयो नि? यो सोच्नुहोस् अब है, यो सोचौँ, सोच्नुहोस् होइन, सोचौँ। अब अन्त्यमा त्यसो भने के गर्ने त, अबको बाटो के त? मैले भने नि हामी त प्रोएक्टिभ हुनु पऱ्यो कि, सधैँभरि रिएक्टिभ मात्रै भइरह्यो भने त सधैँभरि सरकारले यस्तो गर्यो यस्तो गर्ने यस्तो गर्यो यस्तो गर्ने भन्दा त पावर गेन हुँदैन। अब यहाँ हाम्रो अबको बाटोमा हेर्नुहोस् त, प्रदेश नम्बर 1 को नाम लिम्बुवान किराँत भन्नुहोस्, किराँत लिम्बुवान भन्नुहोस् गर्न जनदबाब र जनमत सृजना गर्ने। अनि यो प्रदेश 1 मा सरकारी कामकाजको भाषा चाहिँ त्यो भाषा आयोगले सिफारिस गरिसकेको छ। प्रदेश नम्बर 3 मा भलै अहिले त्यो प्र्याक्टिकल्ली योमा युज भएको छैन, तर त्यहाँ नेवार र तामाङ भाषालाई सरकारी कामकाजको भाषा बनाइसक्यो। अब हामीले पनि यहाँ लिम्बू र मैथिलीलाई सरकारी कामकाजको भाषामा स्थापित गर्ने। अनि ग्रेड 1 देखि 12 सम्म 100 पूर्णाङ्कको लिम्बू भाषा लिम्बुवान क्षेत्रमा प्रयोगमा समावेश गराउने। अनि यो किराँत श्रीजङ्घा लिपिलाई प्रत्येक कार्यालयहरूमा लेख्ने। अनि यो सङ्क्रमित यो याक्थुङ भाषा लिम्बू भाषाको नामहरू छ नि, जस्तो कुम्भकर्णलाई फक्ताङ यस्तै बनाउँदै लाने। अनि लिम्बुवान क्षेत्र ठाउँ ठाउँमा चाहिँ हाम्रो यो सिलाम साकमा छ नि, यो सिलाम साकमाहरूको स्तम्भ बनाए यसलाई आइकनको रूपमा प्रयोग गर्ने। अनि यो कर्मचारीहरूलाई यो लिम्बुवान यो यहाँको स्थानीय चाडपर्वमा होइन फेस्टिभल एलाउन्समा चाहिँ दिने। अनि यहाँ चाहिँ कुनै एउटा लिम्बुवान विश्वविद्यालय किराँत अथवा यलम्बर विश्वविद्यालय स्थापना गर्ने र नेपालको राष्ट्रिय मुद्रामा चाहिँ हाम्रो नेपालमा उपलब्ध लिपि आदिवासी मूलवासी भूमि सन्ततिहरूको लिपिलाई समावेश गर्न लाउने। ल धन्यवाद। हस्।
म विनिता महादेव लिम्बू, धरान सुनसरीबाट। यहाँले अहिले प्रस्तुत गर्नुभएको डाटाबाट हामी याक्थुङहरूको राजनीतिक क्षेत्रमा चाहिँ उपस्थिति एकदमै जनसङ्ख्याको आधारमा अलिकति बढी नै भएको अवस्था देखाउनु भयो। र हाम्रो मेनली अब इन्डिजिनस पिपलहरूको मुद्दाहरू जुन सरकारले एक्सेप्ट नगरिरहेको अवस्था चाहिँ हामी याक्थुङहरू आदिवासीहरू चाहिँ विभिन्न राजनीतिक पार्टीहरूमा विभाजित भएको एउटा मुख्य कारण बताउनु भयो है। र अबको समयमा चाहिँ यो राजनीतिक अब हाम्रो इन्डिजिनस पिपलहरू चाहिँ विभिन्न राजनीतिक दलहरूमा विभाजित हुनुभएको छ, उनीहरू छुट्टिनु भएको छ। उहाँहरूलाई चाहिँ कुन हिसाबले हामीले एक ठाउँ ल्याएर एउटा कुनै विकल्प त हुनसक्छ नि त, त्यो कुन विकल्प हुनसक्छ जहाँ चाहिँ उहाँहरू विभिन्न राजनीतिक पार्टीहरूमा इन्भल्भ हुनुभएका याक्थुङहरू इन्डिजिनस पोलिटिकल व्यक्तिहरूलाई चाहिँ हामीले लिएर अगाडि बढ्न सक्छौँ र हाम्रो मुद्दालाई चाहिँ सरकार समक्ष लान सक्छौँ। त्यस्तो एउटा विकल्प चाहिँ अथवा केही सोच्नु भएको होला नि, त्यस सम्बन्धी चाहिँ जानकारी गराइदिन अनुरोध गर्दछु।
धन्यवाद। अरू
तपाईँ एकदम चासो राख्नु भएको छ राजनीति, तपाईँ धेरै इन्ट्रेस्टेड हुनुहुन्छ जस्तो मैले बुझेँ। अहिले हाम्रो आदिवासी जनजातिको सबैभन्दा यहाँको भूमि सन्ततिको सबैभन्दा ठुलो टाउको दुखाइ त्यही हो। हामी विभिन्न पार्टीहरूमा विभाजित भइसक्यौँ, कुरो बुझ्नु भएन? हामी जोसम्म बेलाउँदा छलफल अब गर्ने के, किन सबै कुरा त राजनीतिले निर्धारण गर्दो रहेछ नि त। यहाँ हामी राजनीतिमा जनसङ्ख्याले पनि ठुलो महत्त्व राख्छ। यहाँको नेपालको सबैभन्दा ठुलो जनसङ्ख्या होइन, मेजर बल्क भन्नुहोस् न होइन, मेजर क्लस्टर चाहिँ आदिवासी जनजातिहरूकै हो।
शङ्करको
तर उनीहरू राजनीतिमा पनि छन् प्रशस्त, तर उनीहरूको वर्चस्व त छैन, प्रभुत्व त छैन, नेतृत्व छैन।
खै त्यहाँ राखेर कहाँ गएछ बुढो?
अब गर्ने के भन्दाखेरि यो हाम्रो एकदम टाउको दुखाइको विषय हो, छलफल भइराखेकै छ। यसमा एक दुईवटा मोडलहरू हुन सक्छन्। एउटा अघि मैले भने यो एगोनिजम अथवा एगोनिस्टिक पोलिटिक्स भन्छ। यो एगोनिजम अर्थात् एगोनिस्टिक पोलिटिक्स भनेको तपाईँ जुनसुकै पार्टीमा गर्नुहोस्, जेसुकै गर्नुहोस्, तर तपाईँ आफ्नो मुद्दालाई चाहिँ उठाउनुहोस्, नडराउनुहोस्। जस्तो मध्य प्रदेश कसरी स्थापित भयो त भन्दाखेरि मध्य प्रदेशमा त मधेसका स्वाभिमानी सांसदहरूले फ्लोर क्रस गरेरै भएको हो नि त। त्यहाँ फ्लोर क्रस नगरेर पार्टीको व्हिप मानेर बसेको भए त मध्य प्रदेश त आउँदै आउँदैन थियो नि त। यो पनि एउटा राम्रो एगोनिस्टिक पोलिटिक्सको राम्रो उदाहरण हो। उनीहरूले साहसी भए। त्यस कारण तपाईँ जोसुकै पार्टीमा हुनुहोस्, तर आफ्नो मुद्दा चाहिँ आफ्नो पार्टीमा उठाइदिनुहोस् न मजाले, होइन? त्यो क्षमता राख्नुहोस् न, नडराउनु, निडर हुनुहोस्। एउटा यो हो। अनि अर्को मोडेल पनि विद्वानहरूले प्रस्तुत गरेका छन्, त्यो चाहिँ के हो भने यसरी विभिन्न पार्टीमा विभाग भएको बहुजाति बहुभाषिक बहुसांस्कृतिक मुलुकमा एउटै पोलिटिकल पार्टीले लिड गर्न सक्दैन। यो हामीले हाम्रो अनुभवले यही बताइराखेको छ होइन। यहाँ एउटै पोलिटिकल पार्टीले यही अहिले प्रदेश नम्बर 1 उसमा यो कोशी नामलाई खारेज गर्ने मुद्दामा पनि कुनै एउटा पोलिटिकल पार्टीले लिड गरेर आयो भने त्यसको पछाडि अरू नलाग्न सक्छ भन्ने कुरा त हामी विगतका हाम्रो मुभमेन्ट प्रोग्राम हामी वाच गरेका छौँ, बुझेका छौँ।
तपाईँको शीर्षक यही होइन?
त्यसैले यस्तो बेलामा के गर्ने त भनेर विद्वानहरूले एउटा मोडल प्रस्तुत गर्नुभएको छ। त्यो हो सबैको साझा कुनै मान्य हुन सक्ने कुनै एउटा संस्था, यो एउटा सामाजिक संस्था पनि हुनसक्छ, अरू अर्थात् कुनै किसिमको एउटा संस्था पनि हुनसक्छ। यस्तो संस्थाले लिड गर्यो भने चाहिँ सबैको मान्य हुन्छ र त्यो संस्था लिड गर्न लान सक्छ भनेर विद्वानहरूले आफ्नो विचारहरू व्यक्त गरेका छन्। अहिले प्रदेश नम्बर 1मा ठिक्क त्यही भइरहेछ, हाम्रो कुराकानी यही भइरहेछ। अहिले प्रदेश नम्बर 1 के अरे नामाङ्कन पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति चाहिँ जसले जो एउटा सामाजिक संस्थाहरू होइन, विभिन्न विद्वान मित्रहरू अभियन्ताहरूले चाहिँ लिड गर्नुभएको छ, यसले एकदम राम्रो किसिमले लिड भएर गइरहेको छ।
6वटा कि 7वटा छ, तर छिटो सिद्धिन्छ। लामो चाहिँ 4वटा।
अरू पोलिटिकल पार्टीहरूले कोलिसन त्यहाँ एकत्रित भएर यो समितिमा चाहिँ आबद्ध हुनुहुन्छ र यो दुईवटा मोडलहरू चाहिँ हामी अहिले छलफल भइरहेको छ। हस्, धन्यवाद।
धन्यवाद छ आदरणीय दाई प्रोफेसर डाक्टर युवराज तेयुङ लिम्बुज्यूलाई।